हाम्रो भानु बालुन समूह आबद्ध हुनुभएका सम्पूर्ण कलाकार साथीहरू आफ्नो यो सिरियल रूपमा आफ्नो आफ्नो पाठमा आएको कमिकहरू देखाइदिन हुन हामी विनम्र अनुरोध गर्दै अब हाम्रो बालुनलाई कति पनि ढिला नगरिकन हामी प्रस्तुत गर्न लागिरहेका छौँ। हो यी घर लक्ष्मी लक्ष्मी रहेछन्, यी घर लक्ष्मी लक्ष्मी रहेछन्, आँगने बडा रे राखेन। हो यी घर लक्ष्मी लक्ष्मी रहेछन्, यी घर लक्ष्मी लक्ष्मी रहेछन्, आँगने बडा रे राखेन, हे आँगने बडा रे राखेन। हो यी घर की लक्ष्मी लक्ष्मी रहेछन्, कुनारे बेचाए राखेन। हो यी घर लक्ष्मी लक्ष्मी रहेछन्, यी घर लक्ष्मी लक्ष्मी रहेछन्, कुनारे बेचाए राखेन, हे कुनारे बेचाए राखेन। हो गुन्द्रे कामलो दिँदा मनै रमायो, हामी माल्छौँ फुलके माला। हो गुन्द्रे कामलो दिँदा मनै रमायो, गुन्द्रे कामलो दिँदा मनै रमायो, हामी माल्छौँ फुलके माला, हे हामी माल्छौँ फुलके माला। हो गुन्द्रे कामलो दिँदा मनै रमायो, गुन्द्रे कामलो दिँदा मनै रमायो, हामी माल्छौँ फुलके माला। हो हामी माल्छौँ गुन्द्रे कामलो दिँदा मनै रमायो, गुन्द्रे कामलो दिँदा मनै रमायो, हामी माग्छौँ फुलके माला, ए हामी माग्छौँ फुलके माला। हो माला मनै रमायो, गुन्द्रे कामलो दिँदा मनै रमायो, हामी माग्छौँ फुलके माला, ए हामी माग्छौँ फुलके माला। हो फुलके माला दिँदा मनै रमायो, हामी लाग्यौँ हाँसन खेल्न। हो फुलके माला दिँदा मनै रमायो, फुलके माला दिँदा मनै रमायो, हामी लाग्यौँ हाँसन खेल्न, हे हामी लाग्यौँ हाँसन खेल्न। ओ कहाँ तमरो जानीमा भूमि, कहाँ हो नि तमरो गाउँ। ओ कहाँ नि तमरो जानीमा भूमि, कहाँ हो नि तमरो गाउँ। हो कहाँ नि तमरो जानीमा भूमि, कहाँ हो नि तमरो गाउँ। हे कहाँ हो नि तमरो जानीमा भूमि, कहाँ हो नि तमरो गाउँ। ओ चार नम्बर प्रदेश तनहुँ जिल्ला, पानो पाटो हाम्रो गाउँ। हो चार नम्बर पाँच हो हाम्रो गाउँ। हो कसले तिमीलाई डाकी बोलायो, के हो काजे तिमी जान। हो कसले तिमीलाई डाकी बोलायो, के हो काजे तिमी जान। हे कसले तिमीलाई डाकी बोलायो, के हो काजे तिमी जान। हो तनहु महोत्सवको निमन्त्रणा पायौ, बालन खेलन।
हो तनहु महोत्सवको निमन्त्रणा पायौँ, बालन खेलन आयौँ।
हे तनहु महोत्सवको निमन्त्रणा पायौ, बालन खेलन। ओ आठ भाइ हामु खेलन आयौ, आज्ञा देऊ न गुरु बाबा। हो आठ भाइ हामु खेलन आयौ, आज्ञा देऊ न गुरु बाबा। हे आठ भाइ हामु खेलन आयौ, आज्ञा देऊ न गुरु बाबा। हो सरस्वती माता बोधके दाता, हृदय कण्ठमा।
ओ सरस्वती माता
हो सरस्वती माता बोधके दाता, हृदय कण्ठमा। हे सरस्वती माता बुद्धिके दाता, हृदय कण्ठमा। हो सत्यमा सुग्रीव गणपति बर्मा, लम्बोदर सिद्धिदाता। हो सत्यमा सुग्रीव गणपति बर्मा, लम्बोदर सिद्धिदाता। हे सत्यमा सुग्रीव गणपति बर्मा, लम्बोदर सिद्धिदाता। हो लङ्कामा थियो है रावण राजा, थियो है रामदेवको वारी।
ओ लङ्कामा थियो है रावण राजा, थियो है रामदेवको वारी।
हे लङ्कामा थियो है रावण राजा, थियो है रामदेवको वारी। ओ लङ्का रावण मारी कंसासुर जन्म्यो, जय गयो मथुरा सारी। हो
लङ्का रावण मारी
कंसासुर जन्म्यो,
जय गयो मथुरा सारी।
हे
लङ्का रावण मारी
कंसासुर जन्म्यो, जय गयो मथुरा सारी। ओ उग्रसेन क्षेत्रपालको भेटै भयो, कहाँ भयो भलो बात।
ओ उग्रसेन र क्षेत्रपालको भेटै भयो, कहाँ भयो भलो बात। भयो कहाँ भयो भलो बात।
ओहो, हजुर कहाँबाट आउनुभयो? को हुनुहुन्छ?
हजुर म चाहिँ मथुराबाट, मथुराको राजा महाराज उग्रसेन महाराज भनेको हजुर मै नै हो। अनि हजुर कहाँबाट आउनुभयो?
म क्षेत्रपाल राजा।
कहाँ पर्यो हजुरको?
ए गोकुलबाट आएको म।
गोकुल। ओहो, गोकुलबाट।
हजुर।
म मथुराबाट। अनि हजुर के कामले यहाँ घुम्दै फिर्दै आउनुभएको होला?
ओहो, मेरो एउटा कुमार छ।
हजुर,
कुमार छ र कुमारले कन्या चाहियो भन्न लाग्यो र कन्या खोज्दै यसो हिँडेको, बरु खोज्दै।
बरु खोज्दै हिँड्नु भएको। म पनि एउटा यस्ती बत्तीसै लक्षणले युक्त भए कि मसँग पनि कन्या छन्, म नि त्यही चाहरामा कन्याको एउटा होइन जोडा बाँधिन पाए सबै उनलाई पनि खुसी हुने, मलाई पनि सन्तोष हुने।
हजुर।
त्यसैले म पनि कन्याको चाहरामा त्यही बरु खोज्दै हिँडेको हुँ। र बरु चाहिँ यस्ती छन् कि असाध्यै बत्तीसै लक्षणले युक्त, तर औँसीको रात जस्तै टल्किने, औँसीको रात जस्तै झलललललललल अहिले मौसमलाई पनि उज्यालो बनाइदिने मबाट छ। सुन्नुभयो? औँसीको रात जस्तै झललल मौसमलाई पनि उज्यालो बनाइदिने र उनलाई चाहिँ त भन्दाखेरि टल्किने है, हाँडीको मुसो दले जस्ती देखिन्छन्, तैपनि सबै कुरो लक्षण छ, तर उनको अगाडिको दाँत एउटा उछिटिएको छ, अरू सब कुरा केही सोध्नै पर्दैन। अनि हजुरको वर कस्तो?
ओहो, मेरो वर हेर्नै नपर्ने, डढेलोले खाएको वनको कालो ठुटो जस्तो टिलिक्क टल्किने।
हजुर
अब हात गोडा बत्तीसै लक्षणले उपयुक्त भएको छ।
हजुर।
हात गोडा हेर्ने हो भने लैनो भैँसीको पारो ल्याङ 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 गरेर हिँड्छ, हेर्नै नपर्ने छ।
ओहो, जोडा त मिल्न मिल्न जस्तो छ, सबै कुरा सबै लक्षणले मलाई त चित्त बुझ्यो। त्यसैले हजुरलाई कस्तो लागेको छ?
मलाई पनि एकदम चित्त बुझ्यो। अब ठिक छ, अब यसो चाहिने बिहाबारीको कुरो मिलो, अब लागौँ त नि।
अब ठिकै छ, हजुर र मेरो पनि नाता सम्बन्ध जोडिनु भयो। हजुर नमस्कार, नमस्कार।
नमस्कार। हस् त।
धन्यवाद हाम्रा कलाकार साथीहरूलाई। ओ हो जाऊ न जाओ सहदेव बेर बर्माजे बोलाए ल्याउन। ओ हो जाऊ न जाओ सहदेव बेर बर्माजे बोलाए ल्याउन।
ओ जाओ न जाओ सदैव वीर ब्रह्माजी बोलाए ल्याउन।
हे जाऊ न जाओ सहदेव बेर बर्माजे बोलाए ल्याउन। ओ बर्मलोकदेखि ओ बर्माजे आए गोनारे काङ्लो बेचाए। ओ बर्मलोकदेखि ओ बर्माजे आए गोनारे काङ्लो बेचाए। हे बर्मलोकदेखि ओ बर्माजे आए गोनारे काङ्लो बेचाए। ओ बर्मलोकदेखि ओ बर्माजे आए गोनारे काङ्लो बेचाए। जानु जानु। ओ बर्मलोकदेखि ओ बर्माजे आए गोनारे काङ्लो बेचाए। ओ बर्मलोकदेखि ओ बर्माजे आए गोनारे काङ्लो बेचाए। हे बर्मलोकदेखि ओ बर्माजे आए गोनारे काङ्लो बेचाए। ओ धुलौटो खोली ओ पात्रो जो फोकाए वासुदेवको चिना चिठाएर। हो धुलौटो खोली ओ पात्रो जो फोकाए वासुदेवको चिना चिठाएर। हे धुलौटो चिना चित्र हेर।
हरिओम 13 7 13 7 नारायण हरे। हेलो, म बर्मालोकदेखि आएको ढिलो भयो, त्यसैले म ढिलो आएकोमा क्षमा प्रार्थी चाहन्छु। वासुदेवको चिना चित्र हेर्दाखेरि वासुदेवको चिनामा घित र कटौली गोत्र परेको रहेछ, नक्षत्र शतमूल परेको छ। आकाशीय देवीले उठाएर कोख देउरे कोखो हानेको रहेछ। विवाह गरेपछि मात्र सबै ग्रह दशा निर्मूल भएर जानेछ। विवाह गर्दा शतमूल भएकी शतमूल नक्षत्र परेकी कन्यासँग बिहा गर्यो भने सबै कुरा राम्रो र उत्तम देखिन्छ यो चिनामा। अब देवकाको पनि ल, देवकाको यो चिना हेर्दा देवका कन्याको पाडसार गोत्र परेको रहेछ, नक्षत्र शतविषाको दोस्रो पाउ परेको रहेछ, सूर्य सुन्मुख परेकोले 7.5 ग्रह दशा लागेको देखिन्छ। विवाह गर्दा शतमूल परेको केटासँग लगन जुराई विवाह गरिदिएमा सबै ग्रह दशाबाट मुक्त हुनेछिन्। तर विवाह गर्दा माघ महिनाको 12 दिन बिताई रात्रिको लगन जुरेको छ, कन्यादान त्यसै बेला दियोमा अति उत्तम हुनेछ। यो कन्यादानको पत्र हजुर लिनुहोस्। ल, यहाँबाट म सबैसँग बिदा हुन्छु, ब्रह्मलोक पुग्नु छ।
धन्यवाद हाम्रा कलाकार साथीहरूलाई एउटा हाँस्य व्यङ्ग्य कमिक देखाएर जानुभयो। अब फेरि हामी अब बालनको चरणलाई अगाडि बढाउने अनुमति माग्दछौँ। ओ माघैर महिनाको 12 दिन जाँदा रात्रिको लगन लेख।
हो माघैर महिनाको 12 दिन जाँदा रात्रिको लगन लेखे।
हे
माघैर महिनाको 12 दिन जाँदा रात्रिको लगन लेखे।
ओ 33 कोटी देउतालाई निम्तो बोलाए गोकुलमा सामेलै भए।
ओ 33 कोटी देवतालाई निम्तो पठाए गोकुलमा सामेलै भए।
हे
33 कोटी देवतालाई निम्तो पठाए गोकुलमा सामेलै भए।
ओ घोडामा चढी चढी क्षेत्रपाल आए वासुदेव आए है डोल।
ओ घोडामा चढी चढी क्षेत्रपाल आए वासुदेव आए है डोली। हे घोडामा चढी चढी क्षेत्रपाल आए वासुदेव आए है डोली।
ओ घोडामा चढी चढी
क्षेत्रपाल आए वासुदेव आए है डोली।
हे
घोडामा चढी चढी क्षेत्रपाल आए वासुदेव आए है डोली।
ओ घोडामा चढी
चढी क्षेत्रपाल आए
वासुदेव आए
है डोली।
हे घोडामा
चढी चढी क्षेत्रपाल आए वासुदेव आए है डोली।
ओ गोकुलको धुइरो मथुरामा पुग्यो पुग्यो उग्रसेनको ढोका।
ओ गोकुलको धुइरो
मथुरामा
पुग्यो पुग्यो है उग्रसेनको ढोका।
हे गोकुलको धुइरो मथुरामा
पुग्यो पुग्यो है उग्रसेनको ढोका।
ल दुलै नानी आउनु पर्यो। ल दुला बाबु पनि आउनु पर्यो। ल दुलैको बुवा ल कोरुवा लिएर सङ्कल्प लिनु पर्यो। कोरुवा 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 ल ल लिनुहोस् लिनुहोस्। ल ल यो ल म अब ल कन्यादानको बेला भयो है। अब ल तयारी हुनुहोस्। माथि दुलाको हात तल अरूको। ल हरिओम तेरो सात तेरो सात। गोरबरमा गाई विष्णु पाडा बादशाह महेश्वर, छुटी मैसी लिँडे गोरु रक्षा गरिदेऊ परमेश्वर। तल माथि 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 तल तल, सम्झी सम्झी दुलै नानी रुन्छिन् कि बल बल। कालाए कालै चैव कालाए मनोरथ, जति पायो त्यति ब्यायो कंसकै हुने भो वथ। एकादशी द्वादशी धर्म कर्म समाधिन, जति भोको त्यति धोको भट्टी पसेत नमो नमः। कर्पूर गौरा घाँटी बटारौँ, खुट्टामा समय भुइँमा पछारौँ, छ गर्भसम्म रोइरहन पारौँ, सातौँ र आठौँ रोहिणीमा सारौँ। हरिओम तसत तसत। गोरुबरमा गाई विष्णु पाडा बादशाह महेश्वर, ठुठी मैसी लिने गोरु रक्षा गरिदेऊ पर्यो। हरिओम तसत छोडिदेऊ। ल भयो। यहाँ एकछिन अब उता पुर्याउनु। अहिले नानी पनि टोली समाउनु।
ओ उग्रसेन राजाले सङ्कल्प लिए देवकालाई कन्यादान दे. ओ उग्रसेन राजाले सङ्कल्प।
वासुदेव मेरो बहिनी, वासुदेवको डोली मैले समाएँ।
राखे ढोकामा राख्यो ऐसा।
पञ्चहरूलाई यहाँबाट बिदा, हजुरहरू जान सक्नुहुनेछ।
हे हातेर सिंह चारैतिर राखे ढोकामा राख्यो ऐसा। ओ देवकाको आठौँ गर्भ मारौला भने मनमा चितायो पाप। ओ देवकाको आठौँ गर्भ मारौला भने मनमा चितायो पाप। हे देवकाको आठौँ गर्भ मारौला भने मनमा चितायो पाप। ओ देवकाको छै गर्भ धसी धसी मार्यो पृथ्वीमा कम्पन भयो। ओ देवकाको छै गर्भ धसी धसी मार्यो पृथ्वीमा कम्पन भयो। हे देवकाको छै गर्भ धसी धसी मार्यो पृथ्वीमा कम्पन भयो। भनौँ न। ओ देवकाको छै गर्भ धसी धसी मार्यो पृथ्वीमा कम्पन भयो। हे देवकाको छै गर्भ धसी धसी मार्यो पृथ्वीमा कम्पन भयो। ओ राम नारायणको हुकुम भयो 33 कोटी सबै आऊ। ओ राम नारायणको हुकुम भयो 33 कोटी सबै आऊ। हे राम नारायणको हुकुम भयो 33 कोटी सबै आऊ। ओ 33 कोटी देवतालाई गोकुल पठाए देवकाको गर्भ आफू आए। हो 33 कोटी देवतालाई गोकुल पठाए देवकाको गर्भ आफू आए। हे 33 कोटी देवतालाई गोकुल पठाए देवकाको गर्भ आफू आए। ओ आठौँ महिना पुगे नौँ महिना लाग्दा देवकालाई पिर कष्ट लाग्यो। ओ आठौँ महिना पुगे नौँ महिना लाग्दा देवकालाई पिर कष्ट लाग्यो। हे आठौँ महिना पुगे नौँ महिना लाग्दा देवकालाई पिर कष्ट लाग्यो। ओ परसुतीको बेताले साह्रै कष्ट पार्यो धामी झाँक्री बोलाइदेऊ न। हो परसुतीको बेताले साह्रै कष्ट पार्यो धामी झाँक्री बोलाइदेऊ न।
आया लानु पर्यो, आया आया लानु पर्यो, दुख्यो, आया आया लानु पर्यो, आया लान, आया
हे परसुतीको बेताले साह्रै कष्ट पार्यो धामी झाँक्री बोलाइदेऊ।
आया आया लानु पर्यो, लानु पर्यो, आया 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 यता दुख्यो, आया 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 आया
भयो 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 धेरै। धामी झाँक्री बोलाइले। खै खै झाँक्री। ओ परसुतीको बेटाले साह्रै कष्ट पार्यो धामी झाँक्री बोलाइले। ल ल।
आया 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 लानु आया आया लानु दुख्यो, आया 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 लानु आया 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 आया
यसलाई अब चारै दिशा बाँधिकन अब छोडिदिएको छु। ठिक हुन्छ। हे मनुवा ल।
ओ जडीबुटी औषधि वैद्यले खुवाए धामीले झिके है देउता। ओ जडीबुटी औषधि वैद्यले खुवाए धामीले झिके है देउता। हे जडीबुटी औषधि वैद्यले खुवाए धामीले झिके है देउता। ओ 9 महिना पुगी दशौं महिना लाग्दा देवकालाई पुत्र जनम। ओ 9 महिना पुगी दशौं महिना लाग्दा देवकालाई पुत्र जनम। हे 9 महिना पुगी दशौं महिना लाग्दा देवकालाई पुत्र जनम। ओ पुत्र जन्म्यो भने खबरै पठाए कंसले पायो है थाहा।
महाराज महाराज पुत्र जन्म भयो।
ओ पुत्र जन्म्यो भने खबरै पठाए कंसले पायो है थाहा।
महाराज महाराज पुत्र जन्म भयो।
हे पुत्र जन्म्यो भने खबर पठाए कंसले पायो है थाहा।
पुत्र जन्म भए खबर पठाए कंसले पायो है।
ओ हतियार बाँधी निशाना ठोके कंस आयो राति राति।
ओ हतियार बाँधियो निशाना ठोकी कंस आयो राति राति।
हे
हतियार बाँधियो निशाना ठोकी कंस आयो राति राति।
ओ खै बैना देवका तिम्रो बालो हेर काखैमा लिएर बस। ओ खै बैना देवका तिम्रो बालो हेर काखैमा लिएर बस।
खै बैना देवका तिम्रो बालो हेरौँ, मलाई आकाशवाणी भइसक्यो, ल्याऊ, एकछिन पनि नराख, ल्याऊ ल्याऊ ल्याऊ।
ओ काखबाट च्यातेर बाहिर ल्यायो मार्छ के भन्दाको डर। हो
काखबाट च्यातेर बाहिर ल्यायो
मार्छ के
भन्दाको डर।
हे काखबाट च्यातेर
बाहिर ल्यायो मार्छ कि भन्दाको डर।
हो ढुङ्गामा पछाडि मारुला भन्दा हातबाट फुत्केर गए। हो ढुङ्गामा पछाडि मारुला भन्दा हातबाट फुत्केर गए। हो हातबाट फुत्केर आकाशमा
गए मायाकी बिजुला भए।
हो हातबाट फुत्केर आकाशमा
गए मायाकी बिजुला भए।
हे हातबाट फुत्केर
बाहिर गए मायाकी बिजुला भए।
हो तपाजी कंसले के मार्लस मलाई तँलाई मार्ने गोकुलमा पुग।
ओ तपाजी कंसले के मार्लस मलाई तँलाई मार्ने गोकुलमा पुग्यो।
हे
तपाजी कंसले के मार्लस मलाई तँलाई मार्ने गोकुलमा पुग्यो।
ओ मायाका
बिलकमाल।
हे मायाको वचन
कंसले सुन्यो कंस भयो बिलकमाल।
ओ मायाको वचन
कंसले सुन्यो कंस भयो बिलकमाल।
धन्यवाद। हाम्रो यो रातभरि गाइने बालुनलाई हामीले करिब करिब एक घन्टाभित्रमा समाप्त गरेका छौँ। यो एउटा सारांशको रूपमा मात्रै हो, यो हाम्रो पुरै देखाउँदा रातैभरि लाग्छ। हामी अहिलेलाई यति मात्रै देखाउन सफल भयौँ, यसमा हामी क्षमा प्रार्थी छौँ। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।